पञ्चायत 3 को नागरी फार्म चाउरगाउँ निवासी कार्पेन्टर किशोर जोशीले धेरै वर्षदेखि खुबै मेहनत गरी विभिन्न किसिमका राम्रा डिजाइनका बेड, सोकेस, सोफा तथा अन्य काठपातका चिजबिज बनाएर जीवन व्यवसाय गर्दै आएका छन्। तिनी अनुसार आफूले यसरी मेहनत गरी बनाएका सरसामानहरू किन्न अहिले घडी नागरी, धजे, सुकेपोखरी, दार्जिलिङ तथा अन्य ठाउँबाट ग्राहकहरू आउने गरेको बताएका छन्।
तपाईँ सुकिया खण्ड अन्तर्गत पोख्रेबुङ ग्राम पञ्चायत 3 को नागरी फार्म चौरगाउँबाट हुनुहुन्छ है।
हजुर।
जुन प्रकारले तपाईँले अहिले घरि यति राम्रोसितले है फुलहरू खोपेर एउटा राम्रो बेड तयार गर्नुभएको छ है, यसमा तपाईँलाई कस्तो लागिरहेको छ अहिले?
हजुर। मलाई यो काम गरेको अति नै खुसी लाग्छ। और मेरो यो के छ भनेदेखि यो व्यवसायमा चाहिँ एकदमै आफूले गरेको काममा आफूलाई नै प्रसन्न छु म, आफै खुसी लाग्छ। र मेरो टाढा टाढोबाट पनि अर्डर आउँछ। टाढा टाढोबाट अर्डर आउँदाखेरि त्यो अर्डरको बेडहरू बनाइन्छ, दिइन्छ, सोकेस, गेज, सोफा सेट।
भन्दा पनि तपाईँले यति राम्रो है तपाईँसित कला रहेछ है, अहिले घरि तपाईँले चाहिँ काठको काम राम्रो गर्नुहुन्छ, के के बनाउन सक्नुहुन्छ तपाईँले?
हजुर। म यो बेड मात्रै नभएर दिवान बनाउँछु, सोफा सेट बनाउँछु, सोकेस, बेड, ड्रेसिङ टेबल इत्यादि कुरोहरू बनाउँछु, अथवा कुनै काठको कलाहरू पनि गर्न सकिन्छ।
हजुरले यही काठहरू खोपेर है यो काठको राम्रो राम्रो सरसामान बनाएर एउटा जीवन व्यवसाय गर्नुहुन्छ है।
हजुर।
अनि तपाईँले यसको प्रशिक्षण लिनुभएको छ कि छैन?
मैले चाहिँ यसको प्रशिक्षण त लिएको छुइनँ। यो आफ्नो मेरो ईश्वरी then भनौँ, आफैले नै बिस्तारै बिस्तारै नै सुरु गरेँ सानैदेखि। भनौँ यस्तै 15-16 वर्षको उमेरदेखि नै मैले यो काठको व्यवसाय सुरु गरेको हो। यो सुरु गरेर चाहिँ
हजुरले यो जब बनाउनुहुन्छ त तपाईँले के कस्तो प्रकारले यसको रेट राख्नुभएको छ?
यसको रेट हुन्छ तपाईँको यो चौडा लम्की हेरेर अथवा डिजाइन हेरेर नै यसको तोकाइ हुन्छ।
ए, हजुरले बनाउनु भएको अहिलेसम्म कति त हजुरले बेचिसक्नुभयो काठ?
मैले अहिले यो त हिसाब गर्न सकिँदैन, अनगन्ती नै छ। अहिले मैले यो व्यवसाय गरेको अहिले 58 वर्ष भयो। 58 वर्षसम्म कति गरेँ, कति के गरेँ।
तपाईँहरू अहिले परिवार कतिजना हुनुहुन्छ?
हामीहरू अहिले यहाँ मसँग चाहिँ परिवार 5जना, अहिले 5जनाको परिवार चाहिँ लिइराखेको।
पाँचजना हुनुहुन्छ है। तपाईँ अन्य कुनै काम गर्नुहुन्छ कि तपाईँ यसमै निर्भर गर्नुहुन्छ?
यसमै नै म चाहिँ लिङ्क छु भनौँ न।
ए
यही बेच्यो, यही बनाएँ, यही बेच्यो, यही खायो, यस्तै छ व्यवस्था छ।
ए हजुर। विशेष गरेर तपाईँको यो बेड भयो है, सोफा सेटहरू भयो है, कुन कुन ठाउँबाट विशेष गरेर ग्राहकहरू आउने गर्छन्?
मेरो ग्राहकहरू त प्रायः नागरीबाट छ, मलकबाट छ, धजे, सुकिया, योपालि सुकिया बेसी गयो, अनि दार्जिलिङ बतासे, दार्जिलिङ बजार, सुनदह यहाँसम्म पुग्छ। काले भोलि नै दिनुपर्ने बिहाको प्रेजेन्टको हो यो।
यो चाहिँ तपाईँले यसको ग्राहक चाहिँ कहाँबाट आउँछन् भोलि चाहिँ ल्याउनु?
भोलि चाहिँ यो नागरिक फ्रम डाँडा गाउँबाट नै आउँछ कि, त्यहाँ चाहिँ मैले दिनुपर्ने छ यो भोलि नै।
ए हजुर। एउटा बेड तपाईँले कति दिनमा सक्नुहुन्छ बनाएर?
यो चाहिँ भन्नु सकिँदैन, टाइम पाएर गऱ्यो भनेदेखि 8 दिन 9 दिन अथवा डिजाइन हेरेर, डिजाइनले गर्दाखेरि चाहिँ अलिक टाइम लाग्छ। यसलाई फिनिसिङ गर्नु, के गर्नु, त्यसले गर्दा चाहिँ अलिक लाग्छ। यस्तै भनौँ ठुलो बेड राम्रोसँगले बनाउनु भने 15 दिन।